हेलो साथीहरू, गुड मर्निङ अनि सामान्य सबैमा हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ दिन अनि नयाँ भ्लगमा। सो गाइस, म चाहिँ अहिले कालिम्पोङ जाँदैछु हो फेरि पनि। अन्त किन भन्दा चाहिँ आज चाहिँ स्पेसल डे हो नि त, किनभने चाहिँ बाई the title अनि थम्बनेल हेरेर हजुरहरूले थाहा पाइहाल्नुभयो है स्पेसल डे चाहिँ किन भनेर। अन्त आज चाहिँ हो मेरो छोराको बर्थडे है, फोर्थ बर्थडे। ऊ चाहिँ टक्कै आज 4 वर्ष पुग्यो है। र उसलाई चाहिँ एकछिन बजार लिएर गएको।
यसको जुत्ता सब भिज्यो कालै
अन्त त्यो पर हिलोमा त उयो गर्नु पर्थ्यो नि, उचालेर।
अन्त हिलोमा ल्याटिको नै त्यस्तो भएको
गरम भयो नानी,
होइन।
हेर्नु न। अन्त यी पापा छोरा चाहिँ यहाँ छ, खै हाई भनिदिनु न।
Hello, hi, good morning.
अन्त मेरो छोरालाई चाहिँ ह्याप्पी बर्थडे।
Thank you.
लिन। र साथीहरू, हामी चाहिँ एकछिन कालिम्पोङ गएको नानीलाई लिएर हो। नानी जुत्ता त हिल्लै हिलो भएछ है छ्या।
पैसा पर्दैन पर्दैन भन्नु किन्छ।
अन्त सधैँ चाहिँ हामी नानीलाई है तपाईँहरूलाई थाहा भएकै कुरा हो, सालै मन्दिर लिएर जान्थ्यौँ होइन। अन्त यसपालि चाहिँ अब जुठो लागिरहेछ, जुठोमा हुँदैन नि त मन्दिर जानु। सो त्यही भएर चाहिँ उसलाई चाहिँ हामी बजार एकछिन घुमाउनु लगेको। अन्त एउटा सानो केक पनि ल्याएर भरे फ्यामिली बसेर काट्ने है, त्यति नै हो यसपालिको बर्थडे। अन्त अहिले चाहिँ उसको नाना दादा भाइ बहिनीहरूलाई चाहिँ मिठाई बाँड्नु पठाएको थियो नि त, उसको पापासँग चाहिँ मिठाई बाँडेर आयो हो। साङ्गो उसलाई चाहिँ मैले सुट लगाइदिएको थिएँ कि गरम भएर चाहिँ उसको पापाले खोलिदिनु भएछ हो।
अरूलाई मैले कति पर्दैन
जुत्ता चाहिँ हिल्लै बनायो, राख्नु न तपाईँकोमै हाल्नु झर्छ है।
यसो हाल, यसो हालिदेऊ न यहाँ। खबर रहेछ।
मिठाई बाँडेर आयो
यसको पनि पैसा छ
छैन भन्दै थियो। अन्त गाउँमा चाहिँ उसको नाना दादाहरूलाई चाहिँ भाइ बहिनीहरूलाई चाहिँ मिठाई बाँड्नु भनेर मिठाई ल्याइदिएको थियो नि त। मिठाई बाँड्यो अरे, पापा चाहिँ सँग आयो हो। अन्त अगाडि भान्जा पनि जाँदैछ। अन्त ऊ चाहिँ पर पुगिसक्यो होला हौ। सो तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला आज मेरो छोराको बर्थडेमा चाहिँ कालिम्पोङमा गएर के के गर्छौँ देखाउने छु हो। त्यस्तो त केही गर्दैन है, गएर एउटा सानो केक ल्याउने हो, त्यति नै हो है पापा। सो मेरो आउटफिट देखाइदिनु न। हिँड त नानी। गाइस, म चाहिँ यसरी जामा लगाइरहेको छु, तर मेरो चप्पल चाहिँ हेर्नुहोस् न, उहिलेको चप्पल निकालिवरी लगाएको कि। पानी पऱ्यो भने चाहिँ नलगाउँ भनिरहेको थिएँ जामा, घाम लाग्यो नि त। अन्त चाहिँ पुरा गरम पनि भइरहेको छ, सो जामा लगाएको। मेरो तर चप्पल चाहिँ अलिकति भएन यो जामामा। के गर्छु अरे भन्नु त, मलाई चाहिँ यहाँ मेरो बुढाले के के भन्दैछ गाइज। हँसाउँछ हौ। मेरो यो चप्पल चाहिँ भएन भनेको कि किन न गएर अरे नि हो। अन्त फेरि आफै डराउँदैछ, अब यसलाई त किन भन्नु हुँदैन, अहिले बजारमा गएर सोरसार पार्छ, नकिन भन्दा त किन्छै किन्छ भन्दैछ। आफूलाई चाहिएको चिज त किन्नु पऱ्यो नि होइन। गाइज, पानी परेर बाटो चाहिँ यस्तो भइरहेको छ है। गाडी चाहिँ आइपुगिसकिसक्यो होला जिरोमा, 9 बज्न आँट्यो, 15 मिनट रहेछ। पानी चाहिँ नपरिदियोस् हो गाइस, त्यति नै हो। पानी पऱ्यो भने चाहिँ बिजोक। यसको चाहिँ यहाँ गालामा यी बिहान घरमा पूजा गर्दाखेरि धुपले झोसी पठाए है, घाउ भयो। 4 वर्षको बर्थडेको चिनो। हामी चाहिँ जिरो पनि आइपुग्यो, गाडी आइपुगेको छैन रहेछ। दाजुभाइको त झन्डै झन्डै कलर मिलेछ त, टी सर्ट र यता
त्यो ट्र्याक म लाउँछु ल, म लाउँछु ल त्यो ट्र्याक।
गाइज। अन्त यहाँनिर इस्कुसको मुन्टा, तामा, सब्जीहरू पनि छ है। यो चाहिँ कहाँ लगेको?
मार्गमा लगिदिनु भएको होइन।
हजुर आएको छैन रहेछ नि गाडी। यता हेर त, 4 वर्षको चिनो त मजाले भेट्यो त। यहाँ पनि पोलेछ नि त, यहाँ ठुलो पोलेछ, यहाँ पोलेछ धुपले जिप ठुलो। नतान न त्यो, मैले स्टाइल बनाइदिएको अब होइन, नतान त्यो, गाडी आउँदैछ अब। हामी चाहिँ गाडीहरू पनि बसिसकिसक्यो हो। भिडियो भएकै थिएन पो रहेछ।
दामी भएछ, दामी रहेछ बा।
त्यही त, अगाडिको मान्छेलाई पनि निकालेको थिएँ कि भिडियो भएन रहेछ नि हौ।
यत्रो बेरको मेहनत खेर गएछ, राम्रै भयो।
त्यही त।
ओ सुरज, त्यो फोन चाहिँ तिम्रो गोजीमा हाल त।
हामी चाहिँ यहाँनिर ड्याममै लास्टमा बस्यौँ।
मेरोमा दुईवटा छ नि त, आँट्दैन दुवैमा।
अब तपाईँलाई जुम गरी गरी निकाल्छु झन्।
ल न त्यसरी अनि भाइको तिम्रो पनि छ, त्यो पनि 70 होला हौ।
राम्रो हुन्छ त त्यो अन्त। अँ भयो, त्यो एउटा छवटा हालिदिनु भयो त्यो डेरी मिल्क, एउटा चाहिँ यता नानीलाई दिनुहोस् न। हामी चाहिँ यहाँनिर अल्पट बिल्लामै झऱ्यो हो। अन्त यहाँ हामीसँग यहाँ दाजु हुनुहुन्छ। अब चाहिँ हामी यहाँबाट चाहिँ सिधै ओह्रालो झर्ने हो। अन्त कहाँ गएको भनेर चाहिँ अहिले तपाईँहरूलाई म एकछिनबाट भन्छु कि। टक्क यहाँबाट चाहिँ हामी अब झर्नुपर्छ यता ओह्रालो हिँड्दै हिँड्दै 11 नम्बरे गाडीमा।
11 नम्बर गाडीमा।
साङ्गो खोलिदिनु। अँ झोला सोला बोकेर कता? हँ यता हेर्नु त,
हजुर
मुन्टा मुन्टा कसलाई लगिदिनु भएको?
मैले नाना
बजार बजार बेच्नु लगेको थिएँ।
बजार बेच्नु? मैले चाहिँ अघि अबिलाई पनि सोध्दै थिएँ नि त, भान्जालाई पनि। साथी हामी चाहिँ नानाकोमा गएको, मेरो आमाज्यूकोमा गएको हो। अस्ति दिवालीमा निक्लेदेखि निक्लेको थिएनौँ नि त, अन्त यहाँ बाटोमै पर्छ। अन्त अलिकति यहाँदेखिको अलिक तल जानुपर्छ, कृष्ण मन्दिरको उतापट्टि छ हो गाइज। अन्त नानाको लागि सब्जी चाहिँ मुन्टा, इस्कुसको मुन्टा, तामा हो त्योहरू बोकिदिएको छौँ हो। हाम्रोतिर त्यहीहरू पाउँछ, नानाहरूतिर चाहिँ पाउँदैन नि त बिचरा, नानाहरू चाहिँ किनेर खानुपर्छ।
खाने
सो त्यही भएर
खानेहरू खोलिदिउँ है।
ऊ नानीको लुगा त्यो
हामी चाहिँ यो मन्दिरबाट चाहिँ सिधा उता जानुपर्छ है गाइज। प्रणामी मन्दिर छ गाइज यहाँ चाहिँ होइन। अहिले आउँदा फोटो खिचिदिनु ल।
भरे अझै फर्किनु हुने।
हजुर इक्जाम चलिरहेछ नि त नानीको। फाइनली हामी चाहिँ अब आइपुग्न आँट्यो नानाको घर। नाना उ पर हेलो गर्नुहुँदैछ नानालाई। आइपुगेँ म भन छिर। कसले ह्याप्पी बर्थडे भन्नुहुँदैछ? जोडले thank you भन। क्रस भइहाल न, पानी आउँदो रहेछ। क्रस
लगिहाल्नु त्यसलाई।
गरममा हुन्छ। सबै भिज्यो, म पनि त भिजेँ।
Thank you भनेको साङ्गिनले।
खै अन्त हावा गरेको दादालाई सेवान्ने गरेको खै?
के भन्ने?
ल वाक्य मान्ने हुनु। लुगा धोएको
हजुर।
आइपुग्यो हामी चाहिँ नानाको घर। खै सेवान्ने गरेको छुनालाई?
भाग्यमानी हुनु, ठुलो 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 हुनु ल। Happy birthday. Thank you. भाइको बर्थडे पो त हौ साँच्ची, झन्डै बिर्सेछु नि हौ।
नाना म पनि धोएको। खै दाजु
भाग्यमानी उता
कपाल तान्छ है
यो घरमा लगेको भनेको पत्याउँदैन
उही भाइको बर्थडे
नानालाई सब्जी।
हिजो होला।
है।
धन्यवाद।
उयो नगरेको भए नि हुन्थ्यो त, मैले कति ल्याइदिएको छु ल्याइदिएको।
अन्त यो पनि नानालाई।
ए यस्तोहरू चाहिँ किन लिएर आउनु पर्यो होला है।
आछि ल आइपुग्यो है हामी चाहिँ नानाको घर हो। अब एकछिन बसेर गफसप गरेर बजार निक्लिनुपर्छ।
गरम है सानो छैन।
त्यही त है, बिहान आज चाहिँ बिहान त हामी निक्लिँदा कस्तो गरम थियो हो, आउँदा आउँदै शीतल।
त्यही त।
यहाँ हेर्नुहोस् न, बिहान ऊ पूजा गर्दाखेरि आफै धुप गार्ने भयो कि गालामा उकाच्चै।
नि भाइ ला बर्थडेको दिन त धुपले किच खाइदिएछ त अन्त भाइलाई त है।
अब भगवान्ले आशीर्वाद दिनुभयो 4 वर्षमा।
कमिला कहाँ जाँदैछ यो?
तपाईँ चाहिँ के चेक गर्नुभएको?
कमिला कहाँ जाँदैछ यो?
मलाई अलिकति देखाउनु न।
ईशा नाना छैन नि भाइ।
ईशा नाना डाइरेक्ट सोध्दैछ, मलाई देखाउनु न यता।
कोही
नानी ऊ पर पुसैलाई ऊ हावा गर्नु, लुगा त सबै भिजेछ।
अघि ढोक्यो, ढोक्यो भन्दैछ नि त।
ढोग्यो कहाँ हौ? आउनु न यता। पुसे यता हुनुहुँदो रहेछ है। हावा गर्यो शिवानी गर्यो?
अघि नै है, अघि छिट्टै नि है, है अघि नै है, है है है।
अघि सेवान्ने गरी है भाइ।
किन अस्ति आउँछु भने किन
ए
अस्ति आउँछु भने किन आएको?
अन्त
टक्क यस्तो देख्छ नानाकोबाट चाहिँ। आमा प्लान्ट त नानाले त बरन्डाभरि राख्नुभएछ नाना
के चाहिँ हौ?
मकै त भएको
प्लान्टहरू।
ए
खेतमाथि कमाउँदैछ अहिले नि छ है।
सिक्किममै छु।
बाँदर दुम्सी लगाइदिए।
गार्डन गार्डन बनाउनु भएछ।
यता चाहिँ मम्मी पो आउनुपर्छ उहाँ यता
खाना खानु भएकै छैन रहेछ नानाहरू चाहिँ पर्खिरहनु भएको रहेछ हो।
सँगै खाउँ भनेर नि अब।
अरूकोमा काम गर्नु जानु भनेर
अब चाहिँ हामी खाना खानु आँटेकै, आउनु बित्तिकै खाना। अब पापा छोरा त घरमै पनि खाएर आएको त, उनीहरू मैले बिहानै पकाएर पनि खाएर पनि आएको नि त हो।
ए
म चाहिँ खाएको थिइनँ नि त हो।
अलिकति खाएर हुन्छ उनीहरूलाई।
है खानु पऱ्यो नि मजाले होइन।
अब खाएँ ल साथीहरू। आलु र के भएन अन्त यसो हातले टिपेर खाऊ न त, अहिले हात धुँदा भयो नि त। लु
ल भाइ डल्ले फर्सीको सब्जी पनि त खाने खाने बुहारी।
अहिले खानु खाऊँ न।
एउटा केमा पोको पारौँ न,
कहाँ बोक्नु?
त्यसमै हालौँ हौ, यहाँ केही छैन बजारबाट लानु।
भाँचिँदैन।
यहाँ नानाकोबाट चाहिँ प्लान्ट पनि म रिसिभ गर्दैछु हो। अब चाहिँ हामी बजार गएको भन्दा पनि 2 टक्कै बजेछ।
2 बजी बजार गएर त के गर्नु नि आराम।
जाउँ भाइ,
मेरो नानी चाहिँ अहिलेसम्म सुत्यो, सुतेर उसलाई निन्द्रा पुगेपछि चाहिँ हिँडेको अब हो हामी। नाना यता ऊ दाजु, यता मेरो बुढा है, दाजु होइन यता।
दादालाई बाई बाई गर्यो।
बाई बाई अर्को आउनु ल उता। अब चाहिँ हामी बजार निक्लेको।
नउठाउ न, फर्सी फलेकै छैन, मटर सकेको।
तपाईँ चाहिँ त्यो ब्याग कसरी बोकेको? पट्याउनु त म बोक्छु।
होस् पर्दैन।
खोल्नु न, के भएको?
तिमी सिङ्गल छौ नि, ल तिमी आऊ, म भाडा दिन्छु ल। पर्दैन।
मामाले त भन्नुभयो त है मान्छे, तिमी जाऊ भनेर।
कति पर्छ माथिबाट?
30 रुपियाँ।
पर्दैन काका।
थाहा पाएन अन्त मामाले माया गरिदिनु भएको।
ल बुझिदिएकोमा thank you. बुझ्छ भन्दा मान्छे बुझ।
हामी चाहिँ बजार पनि आइपुगिसकिसक्यौँ हो गाइस। अन्त यहाँ चाहिँ म नानालाई लिनु गएको, नाना नानी भेना चाहिँ तल जानु हुँदैछ कि। अन्त यो चाहिँ हाटघर बस्ने गेट हो। अन्त म चाहिँ यहाँ छु। नाना नसुनेको हेर्नु त। ओ माथिदेखि हेर्दै हेर्दै आएको। कता गएको हाटघरमा? जाउँ लुगा हेर्नु। कतापट्टि जानु?
उतै त होला नि, कता जाने?
तपाईँ कताबाट किन्नुहुन्छ? हिँड्नु नि तपाईँ, अन्त कहाँबाट मनपर्छ? ऊ फोन बनाउनु जानुभएको अरे नि त।
हेरौँ न हेरौँ न है।
ल हिँड्नु। त्यही त हाटघरपट्टि जाँदैछ भनेर उसलाई फोन गरेको कुद्दै निक्लिँदै रहेछ। अहिले चाहिँ हामी हाटघरपट्टि जाँदैछौँ हो। आमामामामा भिड चाहिँ नि यस्तो बेसी। नानी अगाडि हेर होइन, उसलाई चाहिँ बित्थामा मैले सुरुवालहरू लगाएर ल्याएछु हो, हाफ प्यान्ट लगाएर ल्याएको भए पनि हुन्थेछ। बिहान कस्तो उयो थियो नि त, धुम्म थियो कि, अन्त पाक्ने रहेछ गरमले। है दाजु,
है
गरमले पाक्ने रहेछ नि।
गरमले पाक्यो, गरमले पाक्यो।
कुर्खाहरू भनेको साइजै पाउँदैन मेरो।
कता मनपर्छ हेर्नुहोस् न, घटाउनु पर्छ नि अन्त।
त्यही त है।
हेरौँ न लु, ल हिँड्नु, हामी फलो गर्छ है दाजु।
तिमी कहाँ हुन्छौ कि मलाई फोन गर ल।
के किन कहाँ जानु नि?
त्यहाँ अहिले पर्दैन।
हाटघर चाहिँ यस्तो भिड रहेछ, आज स्याटरडे हो नि त। आम्मा हो, हामी चाहिँ लुगासुगा किनेर पनि उता जाँदैछौँ हो। के भयो? लड्यो? पापासँग हिँड। अब एक्लै हिँड्नु हुँदैन नि अन्त, गाडी आउँछ।
तिमी किनिहाल के फ्याटी।
म त पर।
भन यहाँ हेर्नु त लु, किन्नु अन्त हुन्छ त अन्त। यता हेर न।
कहाँ जानु? कहाँ जानु?
खाजा खाने।
यता।
आफू कति खाउ ल नानी?
One eternity later.
तुपा
खै त्यो टोपी हेरौँ, यता छ।
आजदेखि 5 लाग्यो।
कहाँ हो 4 लाग्दैछ?
कहाँ हो 4 पुरा भएर 5 लाग्यो होइन?
कहाँ हो?
बाजे त्यही उल्टा झोसिरहेको रहेछ।
3 छिनेर आजदेखि 4मा।
4 पुरा पुगेर 5मा।
4 पुरा भएर 5 लाग्यो।
4 चाहिँ टक्कै पुग्यो। लु बस न अब लु।
आजदेखि
पहिला क्यान्डल उयो गर्छ होइन?
अफु गर।
पहिला विस माग भगवान्लाई, के माग्छ माग।
नमस्ते गरेर आँखा चिम गर। नमस्ते गरेर आँखा चिम गर। आँखा चिम गरेर नमस्ते गरेर।
लु भगवान् मलाई ज्ञानी बनाइदिनुहोस् ल भनेर हात जोडेर भन्यो। मलाई ज्ञानी बनाइदिनुहोस् ल भगवान् भन।
भगवान् मलाई ब्यारिस्टरी पास गरिदिनुहोस् भन।
ल क्यान्डल फुकालु। Happy birthday to you, happy birthday to you, happy birthday. त्यहाँ कहाँ काट्छौ नानी? यहाँ काट्छौ यहाँ। ऊ मलाई हात नपक्रिनु ल।
Happy birthday
to you,
may God bless you, may God bless you. Happy birthday, happy birthday, happy birthday to you. खै त?
ए ऊ काट्नु जान्दैन रहेछ। मलाई के अरे हात नपक्रिनु ल भन्छ।
लु अब दादालाई पनि खुवाइदिए सानो सानो।
तैँले चाहिँ यो रिङ चाहिँ के भनेर काटेको?
पछि म काटेर दिन्छु, तिमी खुवाउ ल। नानालाई खुवाउ।
नाना
भुँडी।
अलिक दलौँ न, सबै कफी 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 जस्तो छ त।
चक्लेट कलरको।
ल हो।
दादालाई।
अन्त यसले त्यो रिङ चाहिँ के देखेर काटेको नि?
खै मलाई चाहिँ खुवाएको अन्त। Happy birthday. नानालाई दियो।
त्यो माथि पठाइदियो न भेना पुपु दादा।
त्यहाँ पर्दैन हौ नानी।
यहाँ
हो।
कहाँ हो?
उयसमा हालेर पठाइदिन्छु नि।
पर्दैन पर्दैन।
उसले रोजेको केक।
काङ्गाले नि।
खोइ
लु केक पनि खाएर सक्यो त अन्त। बर्थडे यति नै हो तिम्रो?
ताली बजा खोइ।
सो साथीहरू, आजको बर्थडे बोय चाहिँ मकै चबाइरहेको छ अहिले फिलहाल चाहिँ। यता हेर त, हात खुट्टा धोएर आएर हो। अन्त पुरा उयो बसेछ हौ। अब चाहिँ हामी सुतेको है। अन्त आजको भ्लग चाहिँ यस्तै नै भयो, मैले मजाले भिडियोहरू बनाउनु पाइनँ होइन गाइज। अन्त त्यही हो, यस्तै भए पनि हजुरहरूले अहिलेसम्म हेरिरहनु भएको छ भने चाहिँ thank you so much for watching है। र नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला मेरो युट्युब च्यानललाई। यति भन्दै नमरी बाँचे दैवले साँचे, फेरि अर्को नयाँ भ्लगमा भेटौँला। अहिलेको लागि चाहिँ tata, bye bye, good night साथीहरू।